जहाँ उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
म यतै घर छेउछाउमा छु।
तँलाई भेट्न पर्ने काम थियो।
ए हो र, के काम थियो?
खर्च आउँछ खर्च।
बुढो, छोरी त गाउँ घुम्न गएको थिए, कुन चाहिँ केटाले जिस्काएर झापड हानेर आए पो भन्थे त।
हो र, त्यसो त गर्न नपर्ने।
भन्नुहोस् झाँक्रीजी, के भयो?
हेर्न जङ्गल, त्यो पल्लो गाउँको देवेले मसँग 1 लाख रुपियाँ लिएको 3 वर्ष भइसक्यो। एक हप्ताको समय राखेको पनि आज सकिसक्यो।
ल ठिकै छ, अहिलेलाई हामी छुट्यौँ।
अब यत्तिकै बस्यो भने त मेरो वंश नै सकिन्छ। गाउँलेहरूले पनि भेट हुँदा सोध्ने गर्छ।
बालाई यति धेरै गाह्रो हुँदा पनि तैँले मलाई किन भनिनस् त? गाउँले दाजुभाइ बोलाएर स्वास्थ्य चौकी लगिस् होला होइन? मलाई भनेको भए म लग्थेँ नि, आखिर मेरो पनि दाइ नै हुन् के रे। परेको बेला आफ्नो आफन्त नसम्झे अरू बेला किन चाहियो?
त्यस्तो होइन काका, बालाई धेरै गाह्रो भएको भएर स्वास्थ्य चौकी लानु पर्यो भनेर तपाईँलाई बोलाउन गएकी थिएँ, तर काकीले धेरै नै नराम्रो वचन लाउनु भयो।
खै सर, म पनि यही कुराले गर्दाखेरि धेरै तनावमा छु। गाउँ घर छर छिमेक आफन्त सबैले यही कुरा सोद्धा सोद्धा दिक्क बनाइसक्यो।
डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् न, मेरो घरमा कोही पनि हुनुहुन्न, बा र म मात्रै हो। अस्ति पनि बालाई गाह्रो भएर बल्ल बल्ल मैले बोकेर लगेँ। तपाईँले अक्सिजन अनि सलन पानी चढाइदिएपछि अलि निको भएको छ। बालाई गाह्रो भयो भने म तपाईँलाई फोन गर्छु, अनि आउनुहोला।
टेन्डर जति सबै हाम्रो पार्टीको नाममा पार्नुपर्छ। यो पार्टीको सम्पूर्ण टेन्डरहरू तैँले रेखदेख्नुपर्छ, बुझिस् केटा?
भइहाल्छ नि मिनाजु।
आफन्त।
गोमा, आज दयाराम दाई घरमा आउनु भएको थियो, त्यो लफङ्गोको बिहा गर्ने रे, केटी बुझ्दैन भन्नुभएको थियो। त्यहाँ पल्लो गाउँमा ठुल्लाइले पनि छोरीको बिहा गर्नुपर्छ काजी भन्दै थिए। यी दुईजनाको बिहाबारीको कुरो चलाउँदा के होला?
खोइ अहिलेको जमाना ठिक छैन, भोलि गएर केटाले धोका देला, केटीले धोका देली, अनिखेर त्यहाँ ठुल्दाइले काजीले गर्दाखेरि दुःख पाए भन्नु होला। लौ आफ्नो विचार गर्नु, म त केही पनि भन्दिनँ।
केटी त सज्जन छे, त्यो दयारामको छोरो अलि हुन्नरी टाइपको छ। तैपनि एकचोटि कुरा अगाडि बढाइदिन्छु, भएछ भने उनीहरूको भविष्य हो, गरेर खालान्।
लौ विचार गर्नु, भोलि काजीको खानदानमा दाग लाग्ला।
अब भएन छ भने मैले नि दयाराम दाईलाई कुरा गरिदिएको छु, भए भएछ, भएन भने भएन दाई भनिदिन्छु भनेको छु। के होला त? अँ साँच्चै आज बहिनी आउँछु भनेको थिएँ, यति बेलासम्म नि आइन, आउँदै होली कि।
वाउ, कति सुन्दर छ म जन्मेको गाउँ अनि ठाउँ। अब भने बल्ल सहरको धुवाँ धुलोबाट मुक्त पाउने भयो। अब चाहिँ भने गाउँमै बसेर केही गर्नु पर्ला।
ए बहिनी, ए दर्शन नानी, भाग्यमानी।
दर्शन दादा, दर्शन भाउजू।
भाग्यमानी हुनु।
हामी कुरा गर्दै थियौँ, टुप्लुक्कै आइपुग्यो बहिनी पनि।
नानी पनि आइपुग्नु भयो। तपाईँ बस्दै गर्नु, म चिया पकाएर ल्याउँछु। खै ल्याउनु, झोलाभित्र लगेर राख्छु।
ल बस बहिनी। अनि नानी, त त एक्कासी गाउँ आउने निर्णय गरिस् त। अस्ति भर्खर फोन गर्दा आउन भन्दिस्।
अँ दाइ, हजुरले फोन गर्दा त आउँदिनँ भनेको थिएँ, तर कति काठमाडौँ बस्नु, यसो गाउँतिर केही गर्नु पर्ला भनेर आएको नि।
ल अब भने मेरो बहिनीले राम्रो निर्णय गरेछ। अब चाहिँ हाम्रो गाउँमा नि उन्नति र प्रगति होला जस्तो छ। ल बहिनी, तिमीलाई पनि थकाइ लाग्यो होला, भाउजूले भित्र चिया बनाएकी छे, आराम गर, चिया खाऊ। म चाहिँ तल्लो गाउँमा ठुल्दाइलाई भेटेर आउँछु है त बहिनी।
ए हस् दादा।
बुवा लौनुहोस्, चिया बिस्कुट खानुहोस्।
यो दुईटा किन, तँलाई एउटा राख्न ल।
म खाइसकेँ, खानु न। अब त बुवालाई पनि अलि निको भयो, मैले पनि घर बाहिर सबैतिर काम गर्न पाउँछु। तपाईँ चिया बिस्कुट खाएर औषधि खाँदै गर्नुहोस्, म घाँस काट्न जान्छु।
ल ल, बरु छिटो आऊ है।
हुन्छ,
अनि डोको नाम्लो खै त?
गोठमै छ।
ए गोठमा रे। छोरीले पनि धेरै दुःख गरे। के हो नि त, एक्लै छे, कतातिर मात्रै भ्याओस्। अब त अलिअलि म तन्निँदै आएँ, छोरीलाई काममा अलिकति हलुका होला, मैले पनि त गर्न सक्छु नि। ठिकै छ।
लौ, छोरीले पनि के गरेको छ खेततिर, ए फेरि हेरेर आउँछु म त। बाली त साह्रै राम्रो भएको छ। छोरीले कति दुःख गरोस्, त्यही एक्लै छोरी छे बिचरा, त्यसले धन्न धानेकी छे। आफू 2 महिना थला परेर बल्ल तल्ल अलिअलि तङ्ग्रिया छु। अब मैले गाईबस्तु मात्रै हेरिदिएँ भने नि त्यसलाई अलिकति हलुका हुन्छ। बुहारी, यसरी घाँस नकाट न, हाम्रो पनि वस्तु भाउ छ। हेर, काम गर्ने भनेकी त्यही एउटी छोरी छे, घाँस नलैजाऊ, हाम्रो पनि वस्तु भाउ भोकै हुन्छ बा।
अब भोकै भए के गर्नु त? हाम्रो पनि त गाई बस्तु छ, हाम्रो गाई बस्तु पनि त भोकै हुन्छ नि। यसपालिदेखि यो खेत हामी कमाउने हो, जिउनी भएको हाम्रो पनि हक लाग्छ। आजसम्म तपाईँले जे जति कमाएर खानु भो भो, अबदेखि हामी कमाउँछौँ।
बुहारी, यति सानो कुरा पनि रिसाएरै भन्नुपर्छ त? राम्रैसँग भने भए त भइहाल्थ्यो नि। हेर, यो जग्गा तिम्रो पनि हक लाग्छ, मेरो पनि हक लाग्छ। यो गहुँ निकालेपछि भाग लाए हुन्न?
के को भाग लाउनु नि? सासू ससुरा बितेपछि जति वर्ष तपाईँहरूले कमाउनु भयो त्यति वर्ष हामी कमाउँछौँ, त्यसपछि भाग लाउँला।
कस्तो कुरा गरे बुहारी तिमीले? बाबामा बिरामी हुँदा, बाबामा बितेपछि काजक्रिया गर्दा कति खर्च लाग्यो भनेर एक वचन तिमीहरूले सोध्यौ? सबै खर्च मैले बेहोरेको छु। त्यसपछि भाइसँग कुरा गर्दा भाइले के भन्यो थाहा छ? जिउनी भाग जग्गा तपाईँले कमाउनु दाइ, त्यसबाट आएको आयस्ताले तपाईँको खर्च उठाउनु, अनि पछि भाग लाउला भनेको थियो। त्यही भएर हामीले कमाएको। मैले गरेको खर्च हिसाब गर्ने हो भने यो आयस्ताबाट आधी पनि उठेको छैन। त्यसमाथि सरकारी तिरो मैले तिरेको छु। तिमीहरूले अहिलेसम्म एक वचन सोधेका छौ? अनि आज आएर जिउनी भाग चाहियो भनेर खेत खेतमा झगडा गर्ने, गाउँ समाजले सुन्यो भने के भन्ला? हेर, घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्छ। यति सानो कुरा पनि तिमी बुझ्दिनौ?
अरू के भन्छन् र यो गाउँलेले सुनेर? बाउको सम्पत्ति दाइले मात्र एकलौटी खान खोजेछ, कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र? के भन्छन् र यो गाउँलेले सुनेर? बाउको सम्पत्ति दाइले मात्र एकलौटी खान खोजेछ, कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र? कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला? कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र?
सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ, बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
बुवा के भयो हजुरलाई?
खै के भयो के भयो, बसिरहेको थिएँ यत्तिकै ढलेँ म।
प्रेसर बढे जस्तो छ। बुवा अलि कम भयो हजुरलाई?
अलिकति कम भएको जस्तो छ बा।
ए घर कहाँ हो? म पुर्याइदिन्छु, हिँड्नुहोस्।
त्यहाँ पर पर्छ, म जान सकिहाल्छु नि, हजुरलाई किन दुःख दिनु।
मलाई दुःख हुँदैन बा, म पुर्याइदिन्छु। हजुरलाई गाह्रो भएको छ।
ल त ल, बाटा कुरा गर्दै जान पनि भयो होइन।
हुन्छ बा।
अनि बाबुको घर चाहिँ कता नि?
मेरो घर उहाँ तल बजारतिर पर्छ बुवा।
ए अनि कता गएर आउनु भएको थियो, कता जान लाग्नु भएको हो कुन्नी?
आउनु त घरदेखि आएको हो बुवा, यसो वडा कार्यालयतिर सानो काम थियो, त्यतातिर जान हिँडेको थिएँ।
ए ल, बाबुलाई कति बेला पुग्नु पर्थ्यो, मैले अल्मलाइदिएँ कि क्या?
छैन बुवा छैन, म बिस्तारै पुगे नै हुन्छ।
ए ल ल ल
के भयो सरिता, टोलाएर बसेकी छेस् त?
हेर्न गौँथली, मेरो जेठाजुले साह्रै तनाव दियो भने के। अब यो जग्गा हामीले कमाउँछु भनेको मरिकाटे दिनै खोज्दैन। आज त म त्यहाँ घाँस काट्न गएको, टुप्लुक्क त्यहीँ आइपुगेछ। हुँदैन घाँस काट्न दिन्न अब भन्नुहुन्छ भनेको। अब सबै कुरा उसलाई मात्रै दिएर त साध्य हुँदैन नि त। जस्तै भए पनि त हाम्रो पनि त गाईबस्तु छ, एक दुई डोको घाँस त काट्न पाउँछ नि त। केही पनि गर्न दिँदैन, केही पनि गर्न दिँदैन, सबै उसलाई मात्रै नपुग्ने के, उसलाई दिनुपर्ने। यसरी झगडा गरेर आएको जेठाजुसँग।
हो नि सरिता, आफ्नो सम्पत्ति त चाहे परायो होस् चाहे आफ्नो होस्, कसैलाई पनि छोड्नु हुँदैन। सम्पत्तिको त कालो मुख हुन्छ, बुझ्यौ? त्यसैले यो तिमीलाई भोलि ललाइ फकाइ गरेर त्यो जेठाजु बनाउँदोले आफ्नो नाउँमा पार्न पनि त सक्छ नि। तिमीलाई झुक्याएर जसरी पनि त्यसले खानालाई खोजिरहेछ, बुझ्यौ? त्यसैले तिमीले त्यो सम्पत्ति नछोड है, नछोड।
कहाँ छोड्नु नि, मैले छोडेकै छैन। यही कुरा बुढालाई नि बारम्बार भनिरहेको छु, बुढाले फिटिकै मान्ने होइन। खालि त्यही दाईको कुरा सुनेको छ, घरमा आएको छ, ल ल भने मरे मान्दै मान्दैनन्। भएको सम्पत्ति पनि जेठाजुले त्यसको स्वास्नी बिमारी हुँदा सबै सिद्धायो। अब यति जाबो जिउनी छ, त्यही पनि दिनै खोज्दैन भनेको। कस्तो रिस उठिरह।
तिमी यसरी चुप लागेर नबस सरिता। अब ओडामा गएर ओडा अध्यक्षलाई भनेर हुन्छ कि सचिवलाई भनेर हुन्छ, आफू आफ्नो नाउँमा पारिहाल है। तिम्रो त्यो जेठाजु बनाउँदो पम्ता बाठो छ मेरी आमै, जसरी भए पनि आफू आफ्नो नाउँमा पार है, मैले अहिले भनिदिएको छु।
म तिनीहरूलाई यत्तिकै कहाँ छोड्छु र? हिँड बरु गौथली, घरमा खाना पकाइरह होला, खाना खाम, उतै गएर गफ गरौँ लागे।
होइन, मेरो माथि महिला समूहमा मिटिङ छ, त्यो मिटिङ सिद्ध्याएर फर्किहाल्छु, अनि त्यसपछि पसौँला नि है।
ए ल आइज ल, जाम जाम, मलाई पनि यहाँ
ल।
बाबु बिस्तारै के गर्नु, बुढेसकाल लाग्यो, कहाँबाट त्यहाँ ढल्न पुगेछु। ल घर यही हो बाबु।
ए बुवाको घर पनि यहीँ रहेछ, मेरो घर पनि उहाँ बजारतिर त हो नि।
ए नजिकै रहेछ त।
नजिकै रहेछ बुवा, चिनजान भएको थिएन, के गर्नु, अब चिनजान भयो।
ल हेर्नुहोस् बाबु। हजुर, ल हेर्नुहोस् यहाँ, अब छोरी एउटीले कतातिर मात्रै भ्याओस्। म 2 महिना थल्ला परेर बसेको थिएँ। अब बाउलाई पनि हेर्नै पर्यो, खेतीपाती पनि लाउनै पर्यो। आँगन सफा गर्न भ्याइनछ, सबै आँगनभरि झार उम्रेको। अब अलि सन्चो भएको छ, बिस्तारो फुर्सद बेला आफै सफा गर्नु पर्ला। हुन्न?
हुन्छ बुवा, तर आफ्नो पनि अलिक ख्याल गर्नु होला है।
हस्, हुन्छ बाबु, हस्। ल बा, अब
ल बुवा, अहिले म जान्छु, त्यहाँ वडातिर पुग्नु छ, अलि ढिला पनि हतार पनि छ।
हजुर, अब यसो चिया सिया खानुहुन्थ्यो, केही खाजा खाएर जानुहुन्थ्यो। छोरी कता गई, खेतीतिर गयो कि होली है।
हुन्छ बुवा, म बाटो पऱ्यो भने फेरि पसाउँला अनि खाउँला नि, के भयो र।
ल ल ल, हस् हस्, धन्यवाद बाबु, धन्यवाद।
ल हुन्छ बुवा, लाग्छ है। हस् नमस्ते। हस्।
हस्।
आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
नमस्ते वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यू, हजुरले मलाई सानो सहयोग गरिदिनु पर्ने भयो।
भन्नुहोस् न, मबाट हुने काम रहेछ भने तपाईँलाई खाली हात म कहाँ पठाउँछु र?
हजुरकै हातको काम हो, हजुरले चाहनुभयो भने गर्न सक्नुहुन्छ, चाहनु भएन भने सक्नुहुन्न।
नानी, कस्तो काम हो प्रष्ट रूपमा भन्नुहोस् न।
मेरो सासू ससुरा बित्नुभएको 5 वर्ष भयो। सासू ससुरालाई भनेर छुटाएको जिउने भाग अहिलेसम्म जेठाजु भनाउँदाले खाइरहेको छ। मेरो बुढालाई कुरा गर्न पठाएको कतिचोटि भइसके, कुरै गर्नु भएन। म आफै गएर कुरा गर्दा पनि के के भनेर टार्छन्। हजुरले एकचोटि वडामै बोलाएर कुरा गरेर त्यो जग्गा दिलाइदिन पर्यो, सिफारिस पनि बनाइदिन पर्यो। म त यही भन्न आएँ कि।
ए, कुरा यस्तो पो? यो विषय त घरभित्रकै कुरा हो। हजुरहरू आफै मिलेर आउनुपर्छ। मिलेर आइसकेपछि हाम्रो तर्फबाट गरिदिने काम हामी गरेर पठाउँछौँ।
हो र? त्यसो पो? हजुरले केही गरिदिनुहुन्छ कि भनेर सोचेर आएको थिएँ। हो र? त्यसो पो? झन् हजुरले काम गरिदिनुहुन्छ होला भनेर सोचेर आएको थिएँ। जान्छु म पनि।
हस् त।
झन् काम हुन्छ भनेर सोचेर आएको त के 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 भनेर टार्यो टार्यो यसले पनि।
सरिता, कहाँ गएर आएकी तिमी?
कहाँ जानु नि, त्यही वडा अध्यक्षलाई भेटेर आएको नि।
के काम थियो र किन गएको नि वडा अध्यक्षकोमा?
अब तिम्रो दाइले खर्लप्पै जिउनी भाग खाने भइगयो, अब हजुर महाशय केही बोल्न सक्नुहुन्न, अब म आफै लागि पर्नु पर्यो नि त। तिम्रो दाइ धेरै दिन बाँच्छ जस्तो लाग्दैन मलाई। अब भोलिको दिन कसलाई के थाहा, जग्गा त आफ्नो नाममा ल्याइराख्नु पर्यो नि।
सरिता, तिमीसँग आज एउटा सल्लाह गर्न मन लागेको थियो।
के सल्लाह हो र?
म अस्ति खेतमा जाँदा बाटोमा अरूका बाबु नानीहरू कस्तो रमाइलोसँग खेलिरहेका रहेछन्, देख्दै रहर लाग्दोसँग। म त हेरिरहेँ अनि एक घन्टासम्म हेरेर फर्केर आएँ।
अनि के भयो त?
हुन त के हुनु नि, हाम्रो पनि बिहे भएको यत्रो वर्ष भइसक्यो, छोराछोरी भएको छैन, साह्रै चिन्ता लागिरहेको छ। यसको विषयमा तिमीसँग केही सल्लाह गरौँ कि भनेर सोचेको थिएँ। के गर्ने होला, तिमी आफै भन न।
अब मैले नचाहेर भएको होइन क्यारे, अब तपाईँको चाहिँ के छ नि विचार?
मेरो विचार त के हुनु, छोरा भए पनि छोरी भए पनि एकजना त चाहिने नै हो। अब दाइको नै हेर न, छोरी पनि छ छोरा पनि छ। छोरा नभए पनि छोरीले मेलापात घर धन्दा सबै धानेकी छ। दाई बिरामी हुँदा उसैले सबै उपचार गरेकी छ, स्याहार सुसार गरेकी छ। भोलि पर्सि हामी पनि त्यसरी नै थला पऱ्यौँ भने हाम्रो पनि हालत के हुन्छ होला, तिमी आफै सोच त। म त भन्छु छोराछोरी जे भए पनि एउटा बच्चा त चाहिन्छ नि।
अब जति ठाउँ देखाए पनि मैबाट बच्चा नहुने भन्ने कुरा गर्छन् कि तपाईँको अर्को बिहे गर्ने इच्छा हो र?
अब केही उपाय लाएन भने त्यही भए पनि सोच्नु पर्यो नि, होइन र?
गरौँला अर्को बिहे, जसरी भए पनि म बच्चा जन्माएरै छोड्छु। जस्तो सुकै औषधि गर्न परे पनि तयार छु। तर यो घरमा अरू कोही आउन नदिने, अरू कोही आउन नदिने, अरू कोही आउन नदिने।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ, बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो